पातल गोरुसहित यहाँ आएर पनि राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले संयोजन गरेको जुन सांस्कृतिक र रोपाइँ कार्यक्रम थियो, यसमा अति रमाइलो भयो। तपाईँ हामीसँगै बसियो। जे होस् काठमाडौँमा थोरै खेत छ, त्यो भित्र मजाले रमायौँ। यो खास गरी इन्टरटेनमेन्ट लियो, देशभरि यसको सन्देश जाने हो। हामी कृषिमा सबै लाग्नु पर्यो। अब कृषिको विकल्प हामी अर्को छैन। कम्तीमा पनि असार र साउन हामीले खेतीपातीलाई नै दिउँ ध्यान भन्ने कुरा।
कहाँ गयो नम्र यहीँ छ त, ऊ पनि यहीँ छ।
मेरो शारदा ढकाल हो।
हजुर
अब यो हाम्रो राष्ट्रिय धान दिवस हो, यो असारको 15 गते। हाम्रो ठुलो हामी यत्रो प्राणीहरू बाँच्नुको लागि हामीलाई यो धान नभइकन, धान दिवस नभइकन, भात नभइकन कोही बाँच्दैन।
अन्नपूर्ण माता
अन्नपूर्ण माताको पूजा गर्दै यहाँ हेर्नको लागि हामी पनि गरिचित खान पानी।
हेर्न मात्रै होइन, रोप्नको लागि हिलामा लस्सी भनेकै धान अन्न।
अब हिलामा जान चाहिँ सकिएन, मैले चाहिँ नसकेको कुरो, हजुर त्यही भएर।
हजुर, तपाईँ यहीँ काठमाडौँमै जन्मिनु भयो तपाईँ?
हजुर होइन, म सिन्धुपाल्चोक जिल्ला अनि सिन्धुपाल्चोक मिलम्चीमा हो हाम्रो घर।
हजुर।
अहिलेको बसोबास चाहिँ सरस्वती।
अहिले चाबेल सरस्वती नगरमा।
पहिले यो धान कसरी रोपिन्थ्यो पहिले र अहिले के फरक पाउनुभयो? अहिले कस्तो छ? पहिले जस्तै गोरुको प्रयोग गरिन्थ्यो
अब पैँता
गोरु कुदाएर छेपेर
गाउँघरतिर, के छ त्यसको सम्झना छ अलिकति?
किन हुँदैन थियो नि, तर अब सम्झना छ नि।
रोपाइँ चाड जस्तो हुन्थ्यो।
हली हुन्थ्यो, बाउसे हुन्थ्यो, चाँडोमा गएर हलीमा बाउसे के रोपाइँ ढिलो छ, छिटो छिटो गएर भोक लाग्यो भए खोपामा ढिँडो छ भन्ने गरेर उनीहरूलाई है।
हजुर।
सबै बुहारी खेल्ने बेपत्ता यो होरी भन्ने गीत भिन्ने, असार गीत भिन्नै हुन्छ।
हिलो छेपा छेप, धानको फुल लाउने, बेठी बाँध्ने, बाजा बजाउने, हलो बाँध्ने, अनि त्यो के अरे हिलो खुवाइदिने बेलुका
जाने बाजा बजाउने धेरै रमाइलो गर्ने गरेको।
अहिले कस्तो देख्नुहुन्छ? अहिले अलिकति पहिलेको जुन संस्कृति थियो त्यो हराउँदै गएको जस्तो लाग्छ कि लाग्दैन?
अब अहिले त अब त्यो त हराउँदै, जमिनै हराउँदै गयो, संस्कृति नै हराउँदै गयो। यी अहिले यस्तो हेर्नुहोस्, हिलो देख्नलाई कहाँदेखि आउनु पर्यो, टाढा।
त्यही भएर हामी रहर भएर भने खोज्दै आएका छौँ हामी।
अहिले हामी हेर्नुहोस्, खेत रोप्न नसकेर हली ब्राह्मणले गोरु जोत्नु हुँदैन भन्थ्यो अहिले है। मेरो श्रीमान पण्डित हुनुहुन्थ्यो, गोरु नजोत्ने, हली नपाइने, खेती गर्न नसकेर सुख काट्न काठमाडौँ आएको, कहाँको खेत कहाँको के, अब अहिले केही नै फेरि त्यस्तो परिवर्तन भयो नि त।
हलो छुनै हुँदैन थियो नि, पटिया गर्नु पर्थ्यो। बाँझै
अब के भन्न चाहनुहुन्छ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई? आज यो धान दिवस भए पनि धान रोपाइँ त अरू दिन पनि गरिन्छ, के भन्न चाहनुहुन्छ?
अरू दिन पनि अब सबै दाजुभाइले खेतबारी बाँझो नराख्नु,
बाँझो नराख्ने, बाँझो नराख्ने, जे लाए पनि लाग्नु, बाँझो नराख्ने।
खेतबारी बाँझो नराख्नु। अब
खानु हामीले किनेर खानै परेको छ।
विदेशमा गएर काट्ने दुःख हाम्रै देशमा दुःख गरून्, आफ्नो देशमा काम गर्न लाज नमानुन्। विदेशमा गएर पसिना बगाउन धेरै गाह्रो छ। यसो श्रीमान गएर विदेशमा दुःख गरेर कमाउँछन्, श्रीमती सधैँ भए त यहाँ राम्रो जोगाउलान्, रहन्छन् केही जाने भने त दाजुभाइको यहीँ बाँझो नराखेर विदेश नजाउन्, यहीँ हाराभरा पारुन्।
आफ्नै देशमा बसुन्, खेती किसान गरून्। आफ्नो खेतलाई बजाएर विदेश किसानको मर्म बुझेर सरकारले पनि केही राहत दिनु पर्यो
किसानको मर्म बुझेर सरकारले पनि मल बिउ राम्रोसँग उत्पादन ठिक पारिदिउन्,
बेलामा।
हजुरले पनि अलिकति के भन्न चाहनुहुन्छ?
राम्रोसँग गरून्। ल हजुर, धन्यवाद। ल
ल अलि तल गरेर
किसानको मर्म बुझेर सरकारले पनि अलिकति
म समाइदिन्छु। ल।
बोल्नु।
मर्म बुझेर चाहिँ, किसानको मर्म बुझेर सरकारले पनि अलिकति केही राहतहरू खर्चहरू दिनु पर्यो। अब देशमा धेरै ठाउँमा जग्गाहरू बाँझा छन्, ती बाँझा जग्गाहरू पहिले हाम्रा जिजुबाहरूले चाहिँ गर्दाखेरि हामीलाई खाएर लाएर उब्रेर पनि बेचेर तराईका फाँटहरू किन्नुहुन्थ्यो। ती जग्गा जमिनहरू रुइरहेछन्। धरती माताले हामीलाई सरापे जस्तो छ, भोकै बस्ने दिन आइसक्यो होइन। अब ऊर्जा सकियो, हरेक कुराहरू हामीलाई अक्सिजन सक्यो। त्यस कारणले सरकारले केही राहत दिएर चाहिँ युवाहरूलाई चाहिँ विदेश जान रोकेर यही ठाउँमा चाहिँ यति गरी खाऊ भनेर केही सहुलियत गरिदिएदेखि केही हुन्थ्यो होला भन्ने हामीलाई एकदम आशा छ र यो होस् भन्ने कुरो हामीले आशामा लिएका छौँ। अब हाम्रो नानी बाबुहरूलाई पनि भोलि होइन विदेश जानु नपरोस्, यहाँको एकदम औषधि मल हालेको खाद हालेर खाँदा धेरै रोग लाग्यो, गाईबस्तु पाल्ने किसानले एकदम केही गर्ने खालको नै हाम्रो केही होस् भन्ने आशा अपेक्षा छ हामीलाई, प्रबन्ध होस्।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्। रोपिन्थ्यो त्यो र आज तपाईँहरूले यो रोप्नु भएको धानमा समानता छ कि केही भिन्नता पाउनुहुन्छ?
केही समानता छैन। यो हामी खालि रमाइलोको लागि मात्रै हो।
हजुर,
र खास गरी अझै यो काठमाडौँ उपत्यकाभित्र गरिने रोपाइँ र हाम्रो पश्चिम अर्थात् पाल्पा अर्थात् गण्डक क्षेत्रमा गरिने चाहिँ रोपाइँमा धेरै फरक छ।
तराई क्षेत्र।
र आज त हामी खालि रमाइलोको एउटा चाहिँ साङ्केतिक रूपमा, एउटा बिम्बात्मक रूपमा मात्रै हामीले एउटा अतीतलाई सम्झिने प्रयास गरे हो, एउटा उत्सवको रूपमा मात्रै यसलाई मनायो हो। यो खास आजको रोपाइँ चाहिँ रोपाइँ होइन।